संसद बन्धक बनाउने। हामीले त हिजो रवि लामिछानेलाई बोल्न पनि दिएका थियौँ। कमिला र हात्ती एउटै हुँदैन के। रवि लामिछानेको बारेमा प्रमाण त हामीले संसदमा तासका पत्ती फिटे जसरी देखाएको। तपाईँ खै रमेश लेखकको बारेमा देखाउनुहोस् त, देखाउन सक्नुहुन्छ? अनि अर्को कुरा तपाईँले अघि पनि सोध्नुभयो रवि लामिछानेको विषयमा। रवि लामिछानेको विषयमा नेपाली कांग्रेस पार्टीले संसदमा उठाएको मुद्दा गलत रहेछ कि ठिक रहेछ भन्ने कुरा त अहिले अदालतले प्रमाणित गर्यो नि।
संसद अवरोध गरेन त्यति बेला।
संसद अवरुद्ध त हामीले राजीनामा मागेर अवरुद्ध गरे होइन।
नेताजी, एउटा कुरा मैले सोध्न चाहेँ, तपाईँहरूले गफ त एकदम ठुला ठुला कराई कराई भन्नुहुन्छ। रवि लामिछानेलाई जुन किसिमले तपाईँ राजीनामा माग्नु, त्यो बेला तपाईँले 2 महिना संसद अवरुद्ध गर्नुभएको थियो, त्यो बेला तपाईँहरूलाई कुरा उठेन। अहिले 3 दिन प्रतिपक्षले अवरोध गर्दा तपाईँहरू ठुलो नैतिकताको कुरा गर्नुहुन्छ। त्यो बेला रवि लामिछाने नैतिकताको आधारमा राजीनामा माग्नेहरू अहिले रमेश लेखकको नैतिकता, काङ्ग्रेसको नैतिकता कहाँ कुन फर्केर आयो काङ्ग्रेसको नैतिकता?
मेरो कुरा सुन्नुहोस् है बाहिर, अलिअलि राम्रोसँग सुन्नु, अलि सुन्नुहोस् त।
कुन फर्केर आयो?
एउटा कुरा, रवि लामिछानेको प्रत्यक्ष औँठा छाप भएर मागेको, दिएको, लिएको अहिले पनि तपाईँहरू त मिडियाका मान्छेहरू, ग्यालेक्सी 4K television Rabi Lamichhane fan club भन्ने अहिले पनि मिडियामा चलिरहेको छ, हेर्नु भएको तपाईँहरूले? हामीले एउटा कुरा, तर रमेश लेखकको कहाँ संलग्नता छ देखाउनुहोस् न त प्रमाण।
छानबिन समिति पछि पत्ता लाग्यो नि त साइनको कुरो हो कि।
एउटा कुरा छानबिन समितिपछि हामीले अगाडि नै पेश गरेका हौँ। हामीले रवि लामिछानेको राजीनामा मागेका होइनौँ। हामीले के भन्यौँ भने रवि लामिछानेलाई संसदमा उहाँलाई बोल्न पनि दियौँ, उहाँको प्रत्यक्ष संलग्नता छ, संसदीय छानबिन समिति गठन गरौँ भनेर भनौँ। अहिले गृहमन्त्रीको राजीनामाबाट त प्रतिपक्षी दलहरू उहाँको संलग्नता छैन भन्ने कुरामा त एक तहको करिब करिब सम्झौता भएको कुरा त आयो। त्यसैले एउटा कुरा, नखाएको विष कसैलाई पनि लाग्दैन। त्यसैले एउटा कुरा यो विषयमा धेरै तपाईँहरूले चियो चर्चा गर्न जरुरी छैन। अर्को विषय तपाईँहरूले एउटा महत्त्वपूर्ण कुरा के भन्नुभएको छ भने माधव नेपालको विषयमा मैले माधव नेपाल एउटा सम्मानित नेता हो, अरू प्रधानमन्त्रीभन्दा नेपालको समग्र प्रधानमन्त्रीमा कम विवादमा जोडिएको व्यक्ति पनि हो। तर यो विषयमा म एउटा कुरा के भन्छु भने एउटा संवैधानिक निकायले उहाँका बारेमा विशेष गरी मुद्दा दायर गरिसकेपछि सम्मानित ढङ्गले, न्यायपूर्ण ढङ्गले एउटा संवैधानिक निकायले, विशेष अदालतले त्यो मुद्दालाई हेर्नुपर्छ। त्यो मुद्दाका निम्ति सम्बन्धित राजनीतिक दलले, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पनि कुर्नुपर्छ र हामीले पनि वेट एन्ड सी हुनुपर्छ। अब अदालतको विषय हो त्यो। अब अरू कुरा काल्पनिक कुरा गरेर त्यसको केही अर्थ छैन। होरिक्ति काल्पनिक कुरा पनि नेपालको राजनीतिमा होइन, काल्पनिक कुरा पनि नेपालको राजनीतिमा पछिल्लो पटक यहाँ नेपालका तपाईँहरू जस्ता पत्रकारले पछि तपाईँहरू लेखक राइटर बन्नुहोला, कुन घटनाक्रमहरू कसरी भयो भन्ने कुरा ती घटनाक्रमहरू बाहिर आउँछन्, त्यसले इतिहासले पुष्टि गर्ला। अब हामीले यसका बारेमा अदालतका बारेमा कुर्ने कुरा चाहिँ हाम्रा निम्ति एउटा महत्त्वपूर्ण कुरा हो। र दोस्रो कुरा के छ भने संसद अवरुद्धको विषयमा के हो भने संसद अवरुद्ध गर्ने विपक्षी दलहरूको कहिलेकाहीँ सरकारलाई सही ट्र्याकमा ल्याउने, सरकार बरालियो भने, सरकार संविधान लोकतन्त्रभन्दा दायाँ बायाँ जान थाल्यो, सरकारले सुशासन दिन सकेन भने त्यो कुरा राइट कुरा हो। तर संसदमा आफ्नो समेत प्रतिपक्षी दलको समेत संसदमा जनताका आवाज राख्न पाउने थलोलाई निरन्तर बिना कारण बिना इस्यु एउटा इस्युबाट फेरि ब्याक घट्ने फेरि अगाडि बढ्ने कुरामा चाहिँ संसद अवरुद्ध गर्न एउटा सम्झौता गरेर संसद खुला गरेर प्रतिपक्षी दलले पनि संसदमा आफ्ना कुरा राखेर सरकारलाई झकझक्याउने, यो इस्युलाई संसद खोलेर फेरि रेज गर्ने भोलि
सम्झौता भनेकै राजीनामा हो। अब कहिले?
होइन। यो कुरा तपाईँहरू एउटा कुरा के भन्नु चाहिँ गृहमन्त्री रमेश लेखकको राजीनामा आउँदैन, राजीनामा दिन दिइन्न, आउनु पनि हुन्न, त्यति कुरा तपाईँ राम्रोसँग बुझ्नु।
तपाईँहरू त्यो 2।